विश्वमा अहिले धार्मिक नमान्ने मान्छे कति होला र मान्ने मान्छे कति होला, यसो विचार गर्नु त।
उहुँ,
लगभग 5 अरब 6 अरबले त मान्छ होला नि त, 2 अरबले नमान्यो भने होइन।
उहुँ, उहुँ,
6 अरब मान्छेले धर्म मानेपछि त यही गन्तव्यभित्र त पर्यो होइन, पऱ्यो नि त।
उम्,
हो भने त्यो 6 अरबले मान्छेले त कमसेकम आफ्नो गन्तव्य मेरो यो रहेछ भन्ने त बुझ्यो नि त। अब त के भन्न मात्र खोजेको हो भनेदेखि सिर्फ यो धर्मको गन्तव्य यो हो है, यहाँ अन्तिम इन्डिङ यहाँ हुन्छ होइन, यो धर्मको अन्तिम गन्तव्य यहाँ हो।
उम्।
त्यो त भौतिक शक्तिको कुरा हो, भौतिक शरीरको कुरा हो न हो, त्यो प्रमुख होइन। यो त मैले चाहिँ तपाईँको सूक्ष्म शरीरको कुरा गर्दैछु कि आफ्नो सूक्ष्म शरीरको चित्तलाई कहाँ व्यवस्थापन गर्ने भन्ने कुरा हो कि यो शरीर त तपाईँको जलाइनु भयो नजलाइनु भयो नि।
तपाईँले कुरा गरेको आत्माको कुरा।
त्यही कारण तिमी यो भुमरीमा यो सुनामीभित्रमै रहिरहने या सुनामीभन्दा बाहिर स्थिर भएर बस्ने त्यो तिमीमा भर पर्छ भन्ने कारण यहीँनिर आउँछ कि।
उहुँ,
तपाईँको जन्म र सृष्टिको एउटा तपाईँको भुमरी मात्रै रहेछ नि त। यसबाट हामीले त केही तपाईँको चाहिँ एक कलमको चाहिँ के भन्छ कुनै ऊ चिज पनि रहेनछ कि यहाँ के भन्छ यहाँ एक खालको खुसी उमङ्ग एउटा के भन्छ त्यसलाई आनन्दमय भनेको क्षणिक हो यहाँ त। के अरे मणिदेखि लिएर सुरासुन्दरीदेखि लिएर त्यो ध्यानलाई भड्काउन लागि होइन।
उहुँ, उम्, उहुँ,
भौतिक चिज भनेको साधन हो कि त्यसलाई नै प्रमुख बनाएर जुन आध्यात्मिकको जुन तपाईँको चाहिँ आफ्नो ज्ञानद्वारा मोक्ष पाउने चिजलाई अवरोध गराउनु खोज्नु चाहिँ मूर्खता हो कि।
उम्।
आफूले पनि त्यसलाई अँगाल्नु स्वीकारेको छ कि छैन यो सत्य अब खोजमा जाने कि त्यसपट्टि त्यो लाटो छोराले बाउलाई बढी जिस्काउँछ अरे क्या।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। अब तपाईँले भन्दाखेरि चाहिँ के हुने र नभन्दाखेरि चाहिँ के हानि भएको थियो त?
नभन्दाखेरि धर्ममा अलिक विवादहरू आयो बढी।
सरी, कस्तो के कसरी विवाद आएको थियो?
जस्तै तपाईँ यो गन्तव्य थाहा नभएपछि मेरो र तेरो राम्रो मात्रै भन्ने हो नि त होइन।
उहुँ, उहुँ,
जस्तै अहिले तपाईँको हिन्दू र तपाईँको बौद्धकै विषयमा भन्नुपर्दा गन्तव्य करिब करिब एउटै, अनि यहाँ तल मनुष्यमा विवाद त गरेकै गरेन, गरेको हो नि त होइन।
उहुँ, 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 उहुँ। अनि त्यसमा त अब पूजापाठ गर्ने तरिका बेग्लै छ, चाडबाड मान्ने तरिका बेग्लै छ।
त्यो त बनाउन पाइयो नि। जस्तै त्यो त जस्तै उदाहरण लागि मैले पनि बनाउन त सक्थ्यो नि त केही रूपमा त, तर मैले किन नबनाउने निर्णय गरेँ त भन्दाखेरि यो विवाद मात्रै हो, जति बुझायो भने भएको चिजलाई सदुपयोग गरौँ, बुझेर अँगालौँ भन्ने मात्रै हो नि त मेरो प्रयत्न त अहिले त होइन।
उहुँ।
नयाँ बनाएर हुने चिज होइन, मैले पनि त्यही चिजलाई देखाउने हो, उहाँहरूले पनि त्यसैले देखाइरहनु भएको छ। तर त्यसको चाहिँ गन्तव्य र विधि र तत्त्व बुझाएपछि त सो धर्म आफ्नो आफ्नो तरिकाले मानेर गन्तव्य जान सक्छ। फेरि सबै धर्मले गन्तव्य त तय गरेको छ होइन, यहाँ है भन्ने कुरो त त्यसलाई चाहिँ तपाईँको आम मनुष्यले बुझ्ने गरेर तपाईँको चाहिँ भन्नु पर्थ्यो यी गुरुहरूले।
भनेपछि तपाईँले पर्टिकुलरली यो धर्म चाहिँ मान्छेको लागि यति पर्सेन्ट राम्रो छ, यो धर्म चाहिँ यति पर्सेन्ट राम्रो छैन भनेर भन्ने अवस्था छैन अहिले?
मेरो छैन।
छैन।
मैले त के भन्न मात्र खोजेको हो भनेदेखि सिर्फ यो धर्मको गन्तव्य यो हो है, यहाँ अन्तिम इन्डिङ यहाँ हुन्छ होइन, यो धर्मको अन्तिम गन्तव्य यहाँ हो।
मान्छे मरिसकेपछि त कहाँ गएर विलिन हुन्छ त्यो डिफ्रेन्ट पार्ट रह्यो नि त, त्यसले केही म्याटरै गरेन नि त, होइन र?
यही कुरा त्यो यो कुरो यो अहिले तपाईँले गर्दै गरेको प्रश्न विश्वमा अहिले धार्मिक नमान्ने मान्छे कति होला र मान्ने मान्छे कति होला, यसो विचार गर्नु त।
उहुँ, उहुँ,
लगभग 5 अरब 6 अरबले त मान्छ होला नि त, 2 अरबले नमान्यो भने होइन।
उहुँ, उहुँ,
6 अरब मान्छेले धर्म मानेपछि त यही गन्तव्यभित्र त पर्यो होइन, पऱ्यो नि त।
उहुँ।
हो भने त्यो 6 अरबले मान्छेले त कमसेकम आफ्नो गन्तव्य मेरो यो रहेछ भन्ने त बुझ्यो नि त। अब त बुझेन त। तपाईँ हामीले बोल्दै गर्दा उसले नस्वीकार्ला, तर मान्दै गरेको धर्मभित्र त मेरो गन्तव्य यही हो कि क्या हो भने मनन त गर्ने
होइन, मरेपछि के डराउँछन् कि चाहिँ हुन्छ नि त्यो जलाउँछन्?
त्यो त भौतिक शक्तिको कुरा हो, भौतिक शरीरको कुरा हो न हो, त्यो प्रमुख होइन। यो त मैले चाहिँ तपाईँको सूक्ष्म शरीरको कुरा गर्दैछु कि आफ्नो सूक्ष्म शरीरको चित्तलाई कहाँ व्यवस्थापन गर्ने भन्ने कुरा हो कि यो शरीर त तपाईँको जलाइनु भयो नजलाइनु भयो नि होइन, त्यतिकै जान्छ है।
तपाईँले कुरा गरेको आत्माको कुरा। उहुँ। अनि के फरक पर्छ र आकाशमा हुँदा के फरक पर्छ, होइन जमिनमा हुँदा के फरक पर्छ?
अब यसमा चाहिँ आफ्नो त्यही भएर ज्ञानको कर्मको आधारमा तपाईँको सूक्ष्म शरीरको निर्माण हुन्छ बुद्धले भन्नुभएको कुरा यहीँनिर। त्यही भएर जिउँदो हुँदै भौतिक शरीर हुँदै राम्रो कर्म गर्नु भन्ने कारण हो।
त्यो त छँदैछ कि एउटा असल व्यक्ति, असल मनुष्य हुनको लागि पनि त्यो गर्नु पर्यो।
यहीँनिर कारण तिमी यो भुमरीमा यो सुनामीभित्रमै रहिरहने या सुनामीभन्दा बाहिर स्थिर भएर बस्ने त्यो तिमीमा भर पर्छ भन्ने कारण यहीँनिर आउँछ कि।
तपाईँले चाहिँ कुन गन्तव्यलाई रोज्नु भएको छ त?
मैले चाहिँ त अब मेरो व्यक्तिगत रूपमा मैले गन्तव्य यही हो भन्दाखेरि मैले हिजो जुन बोध हुनु केही बोध हुनुभन्दा अगाडिको मेरो तपाईँको चाहिँ मेरो गन्तव्य र अहिले बोध भइसकेपछिको गन्तव्य, बोध भइसकेपछि के बोध नहुनुभन्दा अगाडि गन्तव्य थियो मेरो प्राकृतिमै तपाईँको चाहिँ के भन्छ शिला, मेरो रोजाइ सिधै कुरा भने शिला बनेर बस्ने। यो मैले यो ज्ञान प्राप्त नहुँदा केही बोध नहुँदै अगाडिको मेरो आन्तरिक हृदयले म तपाईँको शिला बन्ने भन्ने थियो कि यो संसारबाट म वञ्चित हुनुपर्छ। वञ्चित हुने ठाउँ कहाँ छ त भन्दाखेरि शिला मात्रै हो भन्ने मेरो मनले भनिरहेको थियो कि होइन। अनि त्यस कारण त्यही चिज चाहिँ मलाई तपाईँको बोध गरायो कि। अनि त्यस कारण अहिलेको पछाडि चाहिँ म चाहिँ शैक्षिक गन्तव्य, म आफ्नो अनुशासनमा रहेर म आफ्नो शैक्षिकमा जहाँ पनि रहन सक्छु।
त्यस्तो भनेर हुँदैन नि, तपाईँले यो धर्म मान्यो भने यहाँ जान्छ भनेर अरूलाई तपाईँले गन्तव्य तोकिराख्दा तपाईँको चाहिँ म जहाँ पनि जान सक्छु भन्ने त्यो टाइपको एन्सर दिएर त कहाँ हुन्छ त भने।
यस
तपाईँ पनि कुनै न कुनै धर्मसँग त रिलेटेड हुनुहुन्छ, किन तपाईँलाई भन्न अप्ठ्यारो छ र?
त्यही त यही कुरा त भन्ने बित्तिकै विवाद आउने भयो नि त। त्यो तिमीले नै भनेको ठाउँमा जानुपर्छ भन्ने छ र प्रश्न त
नो नो नो, तपाईँले अरूलाई यसैमा जानुहोस् भन्नुहोस् भन्न खोजेको होइन, तपाईँको त होला नि त तपाईँको गन्तव्य, यहाँ जाँदा चाहिँ मलाई शान्ति मिल्छ, म चाहिँ यहाँ जाँदैछु, मेरो गन्तव्य चाहिँ यो हो भनेर त भन्न सक्नु पर्यो नि त।
यही कुरा त मैले अघि भने, मैले अगाडि योभन्दा बोध हुनुभन्दा अगाडि
ठिक छ, त्यो बोध हुनुभन्दा अगाडि तपाईँलाई ढुङ्गा हुन मन लाग्यो होइन, शिला हुन मन लाग्यो होइन, बोध भएपछि चाहिँ कुन गन्तव्य रोज्नु भएको छ र किन, यो त भन्नु पर्यो नि त।
बोध भइसकेपछि त यो सुनामीभन्दा बाहिर,
सुनामीभन्दा बाहिर भनेको कहाँ त,
यो जमिन जल र वायुभन्दा बाहिर भनेको चाहिँ यो तपाईँको चाहिँ हाम्रो अहिले एक खालको भनौँ न मैत्री गुरुले निर्धारण गरेको छ नि,
के त?
जस्तै निराकार भन्छ नि निलो, त्यसैमा लिन हुने त आगे लिन हुने हो
आकाशमा लिनु हुने। तपाईँ सिधै भन्नु न त, म चाहिँ मैत्री धर्म मान्छु भनेर होइन, त्यही हो।
होइन। त्यसो भन्नु नि मिलेन फेरि उहाँको विधि उहाँले आफ्नो ल्याइसक्यो, मैत्री उहाँले नामाकरण गरिसक्यो कि होइन। त्यसकारण उहाँले लिएको कुरो नै सबै चिज ठिक हो या ठिक होइन भन्नुभन्दा नि, तर के भने उहाँले त एउटा तपाईँको बनायो नि फ्याकल्टी, त्यही भएर मैले शैक्षिक मेरो अवस्था माथि नै जान सक्छु। त्यसले गर्दाखेरि
होइन, तपाईँले त्यो क्लियरली भनिदिनुहोस् न, तपाईँले त्यो आकाश नै रोज्नुको कारण चाहिँ के त?
त्यसमा चाहिँ के छ भनेदेखि तपाईँको चाहिँ महावैरागी हो खास हो भने मेरो भाषामा त्यो ठाउँ भनेको होइन, पुरै हर चिजबाट एक खालको पुख्त भएर त्यहाँ लीन हुने हो खास चाहिँ।
होइन, तपाईँलाई बोध चाहिँ के भयो त? तपाईँलाई के बोध भएर तपाईँ त्यहाँ जान चाहनुभयो?
म आफूलाई एक खालको मोक्ष शान्ति आनन्दमयको तपाईँको चाहिँ एउटा
भनेपछि तपाईँलाई फ्रस्ट्रेसन भइराखेको छ, त्यही भएर त्यहाँ गएपछि आनन्द हुन्छ, त्यही हो।
होइन, एउटा आनन्दलाई भनेन यो धरतीमा फ्रस्ट्रेटेड नभइकन तपाईँको चाहिँ केही प्राप्ति हुँदैन यो खालको हो। त्यसले गर्दाखेरि योभन्दा त तपाईँको चाहिँ परिस्थितिलाई आफूलाई स्थिर कहाँ राख्ने आफ्नो तत्त्व र चित्तलाई भन्ने कुरा हो।
तपाईँलाई बोध चाहिँ के भयो, यो कुरा क्लियर गरिदिनुहोस् न। के बोध भएर तपाईँले त्यो निलो रोज्नुभयो अथवा आकाश रोज्नुभयो त?
अनि यो त तपाईँको जन्म र सृष्टिको एउटा तपाईँको भुमरी मात्रै रहेछ नि त। यसबाट हामीले त केही तपाईँको चाहिँ एक खालको चाहिँ के भन्छ कुनै ऊ चिज पनि रहेनछ कि यहाँ के भन्छ यहाँ एक खालको खुसी उमङ्ग एउटा के भन्छ त्यसलाई आनन्दमय भनेको क्षणिक हो। यहाँ त केही केही चिज पाउने बेला होइन।
त्यो त सबैले थाहा पाउने कुरा हो नि सर। तपाईँलाई बोध भएको कुरा त अलिक एक्स्ट्रा हुनु पर्यो नि त, अरूले थाहा नपाएको कुरा हुनु पर्यो।
ए
यो नर्मल, अब यो जन्म मृत्यु यो नर्मल थिङ हो, यो टेम्पोररी हो भनेर त सबैलाई थाहा छ नि।
यसमा चाहिँ यसो छ, यसमा चाहिँ यसमा चाहिँ गयो भनेदेखि फेरि देवी देवता भगवान्को व्याख्या गर्नुपर्ने हुन्छ तत्तर्फी यो किन कारणले यो चाहिँ त यसमा चाहिँ हामी पऱ्यौँ त भन्ने त जानु पऱ्यो नि।
नो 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 नो, तपाईँलाई बोध भएको कुरा तपाईँले भन्नुहुन्छ नि मलाई अदृश्य शक्तिले बोध गरायो, त्यही भएको भएर मैले निलो रोजेँ, राइट? यही हो नि त तपाईँले भनेको। बोध चाहिँ के भन्नु भयो र अनि त्यो पछाडि तपाईँले त्यो रोज्नुभयो त?
त्यो मैले अघि भनिहालेँ नि, जब यो त भुमारी रहेछ नि त मलाई तपाईँ देखाउँदाखेरि त यो त के भन्छ अस्थिरताको भुमरी रहेछ नि त होइन। त्यो तपाईँको चाहिँ रूपान्तर रूपान्तर सृष्टि सृष्टि जन्म जन्मको एउटा भुमरी रहेछ नि त यो त। भनेपछि यहाँ तपाईँको चाहिँ एक खालको त के भन्छ त्यसलाई उचित होइन रहेछ नि त, उचित होइन रहेछ नि त्यो। त्यसकारण यसबाट तपाईँको चाहिँ जहाँ स्थिर हुन्छ त्यहाँ आफूलाई उ गराउने हो, व्यवस्थित गराउने हो। त्यसो भएको कारणले चाहिँ मैले त्यो रोजेको हो सरल हिसाबमा।
ओके, तपाईँको यो रिसर्च गर्दैछु भन्नुभयो, कहिलेसम्म गर्नुहुन्छ, कसरी गर्दै हुनुहुन्छ रिसर्च चाहिँ धर्मको बारेमा?
अब यो रिसर्च त तपाईँको चाहिँ गरि नै राखेको छु अहिलेसम्म।
कसरी, कुन वेबाट तपाईँले गर्नुहुन्छ?
मेरो चाहिँ तपाईँको ध्यानबाटै हो, ध्यानबाटै हो, ध्यानबाट।
ध्यानबाटै गर्नुहुन्छ?
अब
कति घन्टा ध्यान बस्नुहुन्छ?
म बस्छु कहिले कहिले 2 घन्टा, 1 घन्टा, 1.5 घन्टा, आधी घन्टा म प्रायः घरमै गर्छु।
घरमै कि जङ्गलतिर गएर? घरमै गर्नुहुन्छ?
घरमै गर्छु।
त्यतिले पुग्छ तपाईँलाई, आउँछ ज्ञान?
आफूलाई चासो लागेको चिजले यो चाहिँ के हो भनेर बुझ्नु खोज्ने हो सबैभन्दा
त्यो बेला त्यो ध्यान बसेपछि त्यसको एन्सर पाउनुहुन्छ?
त्यो त्यतिखेर नै पाउँदैन, त्यसको समय अब त्यो परीक्षा हुन्छ धेरै। यो अहिलेको जुन लोकसेवा आयो, अहिलेको बाहिरी जुन त परीक्षा छ नि, यो त केही पनि होइन। यदि तपाईँको चाहिँ यो चिजहरूलाई बुझ्नका लागि हरेक तपाईँको चाहिँ के भन्छ पीडा, हरेक खालको परीक्षा लिनुहुन्छ त्यो तत्त्वले, शक्तिले। त्यसबाट पास हुने अरबौँ मान्छेमा एक दुईजना पनि पास हुनु गाह्रो छ त्यो भगवान्, त्यो देवताको त्यो परीक्षाबाट।
तपाईँ चाहिँ कतिपल्ट पास भइसक्नुभयो त?
म कतिपल्ट भन्दा नि खासै मेरो मन चाहिँ पहिल्यैदेखि अलिक बैरागी भएकै थियो बच्चैदेखि। तपाईँले भन्दै गर्दा अहिले आएर म बैरागी होइन, किनभनेदेखि म रक्सी जाँड खाने मान्छेहरू झगडा गरेको देख्दा बैरागी हुन्थ्यो। अनि त्यस्तै त्यस्तै गर्ने मान्छे बैरागी थियो। अनि त्यसले गर्दाखेरि यो चिजहरूमा चाहिँ हरेक हिसाबमा बोध गराउनको लागि चाहिँ मलाई त्यति उ लाग्दैन थियो खास भन्नुपर्दा।
भने मतलब होइन, भनिदिनु न मलाई, कतिपल्ट इक्जाम लिनुभयो, कतिपल्ट पास गर्नुभयो तपाईँले, कतिपल्ट फेल हुनुभयो?
लगभग मलाई चाहिँ यो गर्नको लागि त 3 देखि 5 पल्टसम्म परीक्षा दिएँ
ध्यानबाटै कसले लिँदो रहेछ परीक्षा चाहिँ?
ध्यानबाटै। त्यो अदृश्यहरू आउँछ,
बोली त सुनिन्छ होला नि त।
हरेक चिजको अफर हुन्छ नि,
कस्तो अफर हुन्छ भने मतलब
सुख सुविधादेखि लिएर हरेक चिजको तपाईँको चाहिँ यहाँ सोच्ने नसोच्ने चिजको तपाईँको चाहिँ ऊ प्रहार हुन्छ।
कस्तो प्रहार हुन्छ, कस्तो अफर हुन्छ, के के कस्तो कस्तो अफर आयो तपाईँलाई चाहिँ?
सिधै भन्नुपर्दाखेरि मनीदेखि लिएर सुरा सुन्दरीदेखि लिएर त्यो ध्यानलाई भड्काउन लागि
तपाईँ ध्यान बसिरहेको बेला
त्यस्तो खास चिजहरू दिन्छ। त्यो चिजहरूमा तपाईँको चाहिँ भनौँ न 100 भयो भनेदेखि तपाईँको फेल हो।
यो कुरालाई हामीले कसरी विश्वास गर्ने भने कि
त्यो त तपाईँहरू आफैले मैले त यसरी हुन्छ भन्ने त मिलेन। त्यही भएर यो अहिलेको जाँच परीक्षा भनेको यो भौतिकवादीभन्दा कडा हुन्छ, यो तपाईँको चाहिँ आध्यात्मिकको परीक्षा
तपाईँले चाहिँ त्यो केही पनि एक्सेप्ट गर्नु भएन,
भएन। अनि पछि मलाई भन्नुभयो कि त्यस्तो आइसकेपछि त्यो 2-3 महिना पछाडि तिमीलाई यो पृथ्वी नै तेरो नाममा जिम्मा लगाएर दिँदा पनि तिमीलाई अपुग हुन्छ, एक तिमीले लिँदैन, त्यो खालको आइसकेपछि अनि
त्यति धेरै त्याग छ तपाईँमा।
अब म त्यही हो, अब छ छैन त्यो त अरूले मूल्याङ्कन गर्ने, मसँग हिजोदेखि पहिल्यैदेखि के भन्छ सङ्गत गरेको केही साथीहरूले भन्ला त्यो त म त्याग छ।
तपाईँ पेसागत रूपमा अथवा आफ्नो लाइफस्टाइललाई अगाडि बढाउनको लागि चाहिँ के गर्नुहुन्छ खास?
म अहिलेसम्म केही पनि गरेको छैन,
केही नगरी पुगिरहेछ तपाईँलाई? कसरी पुगेको छ?
त्यही मै अचम्म छ त।
होइन, केही त हुनु पर्यो नि त, यतिकै तपाईँको उसमा आएर चामल भरिँदैन होला, नर्मल कुरा।
के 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 जस कुराहरू अब विगतको कुराहरू म धेरै नकोटौँ। यो अहिले मैले यो जुन ज्ञान पाएँ एकजना जुन तपाईँको माताजीबाट मैले तपाईँको म यो दिशामा आउनु उहाँले भूमिका खेल्यो ठुलो। त्यो पनि हिजोको कर्म, हिजोको जन्ममा उहाँसँगको मेरो त्यस्तै उ रहेछ सम्बन्ध र त्यो भएको कारणले त्यही त दैवले त्यही तत्त्वले नै जुराइदिए। त्यसरी चाहिँ तपाईँको चाहिँ
भनेपछि माताले नै तपाईँलाई अहिलेसम्म पालन पोषण गरिराख्नु भएको छ, यो हो?
उहाँले मलाई बाटो देखाएर जानुभयो, उहाँ बित्नु भइसक्यो।
बितिसक्नु भइसक्यो। होइन, अहिले तपाईँ बाँच्नु त पर्यो नि त, जस्तो त्यहाँदेखि यहाँसम्म आउनु पर्यो, लुगा लाउनु भएको छ, लुगा किन्नु पर्यो, सिम्पल कुरा है, खानु पर्यो होइन?
उहाँले उहाँले को त्यो चाहिँ
यहाँ तपाईँको घर छ कि भाडामा के के हो खास?
अब यो मैले नै अचम्म छ भनेको कुरो यहाँ अलिकति म भन्छु। जस्तै माताजी यो बाटो दिशा देखाउनु भयो, अब उहाँले एउटा तपाईँको चाहिँ कुटी किनेर राखिदिनु भएको छ मन्दिर बस्नको लागि। अहिले म तपाईँको दायाँ बायाँ यसरी तपाईँको उ गरेर हिँडेको छ, यो चाहिँ तपाईँको चाहिँ साथीभाइको then हो।
ए, साथीभाइले दिन्छ।
बाइक तपाईँले
अनि तपाईँ पृथ्वी दिँदै नलिने मान्छे साथीभाइले दिएको चाहिँ लिनुहुन्छ त?
फेरि
होइन, अघि भर्खरै तपाईँले त्यो बोध भयो भन्नुभयो नि।
ए म यहाँ सुन, नलिने भन्ने कुरो के भन्दाखेरि तपाईँको चाहिँ साथीभाइ आज मैले सेयर गर्ने हो नि त, मसँग भएको ज्ञानहरू केही गरौँ होइन, गरिसकेपछि उहाँहरूको राय के छ, यो कुरालाई जतिले बुझ्छ त्यो बुझ्दैन, त्यो आफ्नो ठाउँ कुरा हो। बुझाउनु मनुष्यले बुझाउनु लागि हामीले प्रयास गर्नुपर्छ।
होइन होइन, तपाईँले बुझाउन प्रयास गर्नुभयो, जस्ट म एउटा एउटा कुरामा क्लियर मात्रै हुन खोजेको होइन। तपाईँले जुन किसिमको कुरा गरिराख्नु भएको छ, ल ठिक छ, तपाईँलाई आधा रातमा आएर अथवा राति 10 बजी आएर कसैले आदेश दियो अथवा बोध गरायो होइन, जुन चिजलाई खोज्दै खोज्दै तपाईँ मातासम्म पनि पुग्नुभयो, उहाँले तपाईँलाई मूर्त रूप दिनुभयो, एउटा कुटी दिएर जानुभयो, अहिले तपाईँ कुटीमा बसिराख्नु भएको छ, भाडा तिर्नु परेको छैन, खाना पनि त्यहीँ आउनेहरूले चामलहरू ल्याउलान्, भेटीहरू ल्याउलान्, त्यसले पुग्ला होइन, त्यो प्रब्लमको कुरो भएन।
एकदम।
तर मैले भन्न खोजेको तपाईँमा यति धेरै त्याग भएको मान्छे कि तपाईँलाई पृथ्वी नै दिँदाखेरि पनि तपाईँले अघि भन्नुभयो नि मेरो परीक्षा लियो, त्यो परीक्षामा म चाहिँ मैले कुनै पनि किसिमको प्रलोभनहरू एक्सेप्ट गरिनँ, अनि त्यति धेरै त्याग भएको मान्छेले अर्काले दिएको यी चिजहरू चाहिँ यो भौतिक कुरा हो नि त, यो कुरा भनेको तपाईँलाई त्यो सबै नचाहिने कुरा हो, यो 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 कुराहरू एक्सेप्ट गर्नुको कुनै तुक हुन्छ र?
अब यो चाहिँ यसो छ, अब यसलाई दुईवटा अर्थ हुन्छ, नेगेटिभ र पोजिटिभ होइन। अब आध्यात्मिक भन्ने बित्तिकै पहिलो कुरो त्यसको चुरो कुरो बुझ्नु पर्यो होइन। मैले भन्नु खोजेको र जुन बोध गराएको कुरो, यो चिज भनेको चिज चाहिँ के हो भनेदेखि मानिलिउँ यो त एक खालको भन्ने मैले चाहेर लिएको होइन नि त, तपाईँले बुझेको कुरो मनुष्यले भन्नुपर्छ भएको कारण म अहिले तपाईँको अगाडि छु, नभए मलाई कसैले भन्नु नै छैन, देखाउनु छैन। यो मेरो रहरको कुरा होइन नि त होइन। मेरो स्वेच्छा त तपाईँको जङ्गलमा बसेर तपाईँको माझ तपाईँको चाहिँ के भन्छ समाधि हुने हो, यो कुरो पनि भनिसकेको छ।
होइन त्यो ठिक छ, तपाईँलाई भन्नु मात्रै भनेको होला नि त, मान्छेको लिनु त भने होइन होला नि त।
यसो छ। अब यसमा चाहिँ के आउँदो रहेछ भनेदेखि तपाईँको चाहिँ जुन जुन चिजको जुन जुन तत्त्व विषयमा आवश्यक हुन्छ त्यो ठाउँमा डोराउन लागि त लिएर जानु पर्यो, परेन? हजुरलाई मैले बोलाउनु भयो कतै चिज बिचमा, तपाईँको इच्छाले आएको त होइन नि त होइन। तर मेरो इच्छाले आएपछि त मैले तपाईँले गरिदिनु पर्ने बिचमा कार्य के रहेछ त? त्यो चाहिँ तत्त्व हुँदो रहेछ कि कुरा, त्यो भन्नु खोजेँ मैले।
भनेपछि तपाईँले जस अहिलेसम्म तपाईँ अरूकै हेल्पबाट चाहिँ बाँचिराख्नु भएको छ अथवा अरूले सहयोग गरेको सहयोगबाट हेल्प सहयोग र हेल्प त एउटै नै हो होइन। जस कसैले तपाईँलाई तपाईँको विचार मन परेर अथवा तपाईँको सोचाइ मन परेर अथवा तपाईँले भने जस्तै तपाईँलाई भएको बाणी अरूलाई सेयर गर्दाखेरि त्यो मन परेर उहाँहरूले दिएको आशीर्वाद अथवा उहाँहरूले दिएको हुन्छ नि पैसा अथवा what ever यो सामानहरू, भौतिक सामानहरू भनौँ न, भौतिक उपभोगको सामानहरू, योबाट तपाईँको जीवन गुजारा भइरहेछ।
एकदम एउटा गुजारो त्यो त छँदैछ साथीभाइको जुन विचारलाई, जुन हिजोको मेरो पृष्ठभूमिको मेरो वंश, मेरो भनौँ न बाउ खलाकदेखिको जुन तपाईँको चाहिँ जीविका उपार्जन गर्ने त्यतातिर हेरेर जुन आफूलाई अगाडि बढाउने हो भनेदेखि अहिले सहयोग भन्दा नि तपाईँको चाहिँ एक खालको के छ भने म आफै हिजोको जिजु बाजेदेखिकै जुन तपाईँको चाहिँ खेतीपातीबाटै तपाईँको चाहिँ अन्न पानी बेचेरै बसिएको हो नि त, अहिले पनि त बेचेरै बसिएको छ होइन। खाना लाउन त मलाई त्यो ऊ छैन होइन। भनेको मतलब के हो भनेदेखि यसरी म हिँड्ने मेरो रहर थिएन, होइन पनि भनिहालेँ। आफै एक्लैले बाँच्न खानाको लागि जति पुग्दो छ
बाउबाजेको सम्पत्ति छ।
जति नै छ, दुई तिन ठाउँको पुर्खाउँदै तिन चार दुईवटा तिनवटा बाजेदेखिको जग्गा जमिन अहिलेसम्म बेचिएको छैन। ए अब कि देउताले पनि नबेच है भनेको छ, जग्गा जमिनको चाहिँ किन बेच नगर भन्ने खालको कुरो हुँदो रहेछ। मेरो बुवा पनि तपाईँको चाहिँ
लगभग कतिको प्रपर्टी छ तपाईँको बुवाको?
बुवाको सबै जोड्दा होला लगभग, मैले किन यति नै भन्न सकिनँ, एभरेजमा होला 10-12 बिघा जति।
त्यही पनि एभरेजमा 10-12 बिघा भनेको क्यालकुलेट गर्दा चाहिँ कति जति आउँछ
कति हो मैले भने छैन,
थाहा छैन। तपाईँ जानु पनि हुन्न त्यहाँ?
म एकचोटि पुगेको छु माथि।
त्योभन्दा जानु भएको छैन। बुवा आमालाई भेट्नुहुन्न?
बुवा आमा बितेको भर्खर 2.5 वर्ष बेला बेलामा जाँदै छैन।
पहिला हुँदा चाहिँ जानुहुन्थ्यो। अहिले तपाईँको नामको सम्पत्ति चाहिँ कसले उपभोग गरिरहेछ त?
मैले कहीँ दाईहरूले नै उ गरिरहेको छु, बेला बेला म अन्न सन्न चाहिँ लिएर यसो तपाईँको अन्न पानीहरू लिएर चाहिँ उ गर्छु, तर मेरो यो हुनुपर्छ त्यो हुनुपर्छ पनि छैन।
तपाईँले लिनु पनि भएको छैन। तपाईँलाई छुट्याइदिएको त होला नि त भाग त,
छुट्याइदिएको छ त्यो सबै दाईहरूले नै हेर्नुहुन्छ।
तपाईँले लिनु भएको छैन।
छैन छैन, केही छैन, केही छैन।
तपाईँको नाममा पास चाहिँ छ? पास पनि गरेको छैन। तपाईँलाई एक किसिमले भन्दाखेरि त्यहाँ खेतीमा त दुःख हुन्छ, दुःख भएको भएर सुख खोज्नलाई त्यहाँनिर कुटिया बसेको हो कि भन्ने पनि त क्वेसन आउला नि त, होइन त?
अब त्यो
खेतीमा त मेहनत गर्नुपर्छ, यहाँ त बसी बसी आउने भयो।
त यसो छ, त्यो त अब कसरी लिने भन्ने कुरा हो होइन। त्यो भौतिकलाई केन्द्रबिन्दु बनाएर बोल्ने मान्छेलाई केही गर्दा नि सकिँदैन होइन। र जुन मान्छे रङ रूप रसमा केन्द्रबिन्दु बनाएर बोल्छ त्योसँग केही त्यसलाई धार्मिक भाषाबाट तमोगुणी भन्छ होइन। त्यसले गर्दाखेरि उस
भनेपछि तपाईँलाई त्यो भौतिक चिजहरू केही पनि चाहिँदैन।
होइन, भौतिक चिज भनेको साधन हो कि त्यसलाई नै प्रमुख बनाएर जुन आध्यात्मिकको जुन तपाईँको चाहिँ आफ्नो ज्ञानद्वारा मोक्ष पाउने चिजलाई अवरोध गराउनु खोज्नु चाहिँ मूर्खता हो कि।
आफूले पनि त्यसलाई अँगाल्नु स्वीकारेको छ कि छैन, यो सत्य अब खोजमा जाने कि त्यसप्रति त्यो लाटो छोराले बाउलाई बढी जिस्काउँछ अरे क्या भन्ने जस्तै।
तपाईँ म्यारिड कि अनम्यारिड सोध्न मिल्छ?
म म्यारिडै हो पहिला त,
म्यारिड। तपाईँ अहिले
अहिले चाहिँ जे होस् अब
एक्लै नै बसिराख्नु भएको छ। तपाईँको श्रीमती बच्चाहरू
श्रीमती बच्चाहरू त अब छ, एउटा छोरा
कता हुनुहुन्छ, गाउँतिरै कि यतैतिर?
गाउँतिरै छ। यतै
भनेपछि जुन जग्गा तपाईँको नामको हो उहाँहरूले नै त्यो उपभोग गरेर बसिराख्नु।
मैले भनिसकेको छु उहाँहरूलाई, मेरो जग्गा कहाँ कहाँ ठाउँमा छ सबै दाइहरूले देखाउनुहुन्छ, त्यहाँ गएर भोग गर्नुहोस्, मेरो सिग्नेचर पनि चाहिएन केही पनि चाहिएन भनेको छु।
भनेपछि तपाईँले युज नगरे पनि तपाईँको शाखा सन्तानले त गरिरहेको रहेछ नि त।
मेरो सन्तान त छैन नि अहिले घरमा, बाहिरै छ उहाँ पनि।
ए बाहिर भनेपछि ठुलै हुनुहुन्छ।
अब ठुलो छ सानो छ त्यो त
ए तपाईँसँग सम्पर्कै छैन?
सम्पर्कमा चाहिँ अब अहिलेको अवस्था चाहिँ छैन खास चाहिँ।
ए किन खास तपाईँले अब एउटा हुन्छ नि परिवारलाई नै
यो यसो छ, यसो त्यही भएर त यो तपाईँको मैले भने नि परीक्षा ठुलो हुन्छ भगवान्को होइन। मैले अघि मेरो आचरण भनिहाल्यो, मेरो स्वइच्छाले कसैप्रति मेरो अहिलेसम्म तपाईँको चाहिँ गित्ते दृष्टि छैन होइन, कसैप्रति उ गरेको छैन, या कि कुनै पनि तपाईँको चाहिँ अहिलेसम्म नसालुपनहरू पिएको छैन। यो मुखबाट मैले नराम्रो शब्दले तपाईँको चाहिँ मैले कसैले पनि गालो गर्देखि भनेको छैन। तपाईँले सोध्न सक्नुहुन्छ मेरो साथीहरूलाई